फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज तपाईँहरूलाई हाम्रो घरको यो गार्डनमा वरिपरि भएको चाहिँ फ्रुट्सहरू अनि त्यस पछाडि भेजिटेबलहरू चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है त। के के रहेछ अहिले चाहिँ, अहिलेको सिजनल चाहिँ के के छ भनेर चाहिँ देखाउन गइरहेको छु। र सुरुमा चाहिँ यो हेर्नुहोस् है त, कफीबाट ल। यहाँ चाहिँ यति मजाले फलिराखेको रहेछ, यो भन्छ कफी। कफी कति धेरै लट्रममा फलिराखेको छ। अनि यो चाहिँ मजाले बिक्री हुन्छ अरे क्या, पछि ताजै पनि बिक्री हुन्छ अरे। 300 रुपियाँ, 300 रुपियाँ के भन्छ केजी चाहिँ बिक्री हुन्छ भन्दै हुन्थ्यो जस्तै काका। ऊ यहाँ पर पनि छ, त्यहाँ पनि छ, हाम्रोमा त टन्नै छ है यो कफीको ऊहरू। यस्तो रहेछ यहाँनिर चाहिँ, पहिला सुरु गरेको थिएन। यहाँ चाहिँ यस्तो मजाले फलिराखेको छैन। यो चाहिँ हाम्रो विकासे अम्बक क्या, यो अम्बक छ तर विकासे यो खासै मिठो हुँदैन, टन्नै फलिराखेको छ यहाँनिर। यता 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 मजाले फलेको छ। बुढो बोट हो यो। यो रुखदेखि कति धेरै झरेको कथाहरू छ है अम्बक खाने हुँदाखेरि। यहाँनिर हाम्रो चाहिँ फलिराखेको छ है त यहाँ। अनि सुन्तलाहरू चाहिँ यहाँनिर छ क्या। सुन्तला चाहिँ यहाँ पनि थियो, अहिले यहाँनिरको सबै भएछ। यो त यति बुढो भएछ बोट, सुन्तलाको बोट, तर पनि माथि माथि चाहिँ फलेको छ, माथि आँगनदेखि मात्रै देखिन्छ यसको। अनि यहाँ चाहिँ छ सबसे ठुलो, अहिलेको नयाँ रहेछ यिनीहरू चाहिँ। नयाँ बोटहरू एकदम धेरै फलेको थियो अरे, धेरै लास्ट इयर धेरै फलेको थियो भन्दै हुन्थ्यो बुवा। ठुल्ठुलो फलेको छ यसमा चाहिँ। अलिक भरे चाहिँ म यहाँदेखि गएर देखाउनु पऱ्यो है त्यसको यो बोटको चाहिँ। मैले चाहिँ यहाँ हिजो देखेको थिएँ क्या यो। ओ यो के भन्छ यसलाई, तिते तिते भेन्टा हो के के भन्छ यसलाई, खै के भन्छ, यो गर्नु पर्यो, खानु पर्यो। यसो गर्दा त होइन, यस्तो मिठो लाग्छ मलाई यो चाहिँ नि। यसो अब क्यामेरा गर्न नि अप्ठ्यारो पो हुने रहेछ तपाईँ, पहिला म आफै गरेर टिप्नु। यसो तिनवटा रहेछ, गएछ कि क्या दीक्षा त, तिनवटा रहेछ यहाँ चाहिँ। अब उपर पनि छ, यहाँनिर पनि फलेको रहेछ नि। मलाई चाहिँ यो चाहिँ मनपर्छ क्या, मनपर्छ, त्यही भएर यहाँ किन प्लास्टिक राख्नु रहेछ मम्मीले, प्लास्टिकको के प्लास्टिक यहाँ राख्नु पऱ्यो। ऊ यस्तो छ, खान मिल्छ कि मिल्दैन हौ? भएर मम्मी मिल्छ भन्नुहुन्छ खानालाई। यस्तो पाकेको पनि खान्छ नि त। Oh my god, oh my god, mummy यस्तो पाकेको नि खान मिल्छ र? हुन्छ। अनि यो त साह्रै पाकेको छ त हौ। यो त दुई हातले नै गर्नुपर्ने रहेछ, एउटा क्यामेराम्यान खोज्न नखोजी नहुने रहेछ भ्लग बनाउनलाई पनि। अर्कोपल्टदेखि फलेन नै छैन यो जबरजस्ती गर्दाखेरि। यस्तो छ क्या, मजाले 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 फलेको छ। मलाई चाहिँ मनपर्छ क्या फेरि यो चाहिँ तिते तिते हुन्छ र तिते करेली मलाई मनपर्छ। यो तिते करेली जस्तो त्यति धेरै तिते पनि लाग्दैन, अनि त्यही भएर मन परेको होला। पहिला सानोमा चाहिँ मन पर्दैन थियो। अस्ति नै उता कहाँ हुँदा खाएको थिएँ मैले, उता पास्टर हुँदाखेरि फेरि हुँदा खाएको थियो क्या, आमाले बुवाले ल्याउनु, आमा र मैले पकाएर खाएको थियो। अनि मिठो लागेको थियो त्यतिखेर। लु ला ओइ मैले भएछ त भएन नि है, अर्को पटकलाई त फल्नु पऱ्यो त फेरि। बोट चाहिँ यत्रो ठुलो छ, झाङ्गै छ। त्यो करेली के हो, रुख करेली कि के भन्छ यसको नाम के हो? ल नाम चाहिँ के हो एक्ज्याक्ट थाहा भएन, ल भन्नुहोस् है। यति भयो क्या, यति त आमा छोरीलाई टन्नै हुन्छ, आमा छोरी मात्रै छौँ होइन खाने। ल है त। ओ आज यसको नि मजाले व्यवस्थापन हुन्छ यो तितेको तितेको तितेको। I love this. मनपर्ने कुरा त खानेर त पकाएर छिटो छिटो खाइहाल्ने हो। यस्तो छ, पकाएर मजाले प्लेन खालको भुटेर उ गरिदिइहाल्नु पर्यो। अनि हाम्रो मम्मीको बाटो यो हो कि भन्दछु, यहाँ छ भन्नुहुन्छ, यहाँ त के घारी मात्रै छ त। I can see lots of घारी, I can see, oh my god, what is this टिङ्गेमा खाट छ ल। I can see lots of घारी मात्रै लाग्छ। ओ सिमीहरू फलेछ यार। मम्मीको साग त यस्तो रहेछ, सबै पानीले गऱ्यो भन्दै हुन्थ्यो रहेछ यार। यस्तो रहेछ सागको दस सागको उ त हालत त यस्तो रहेछ। ओ यहाँ रहेछ नि त यसको तरकारी खाने लट्टे, क्या मिठो लाग्छ यार लट्टे। अस्ति हुँदा चाहिँ वास्ता हुँदैन, नहुँदा चाहिँ वास्ता हुन्छ। अब चाहिँ त लानु होला नि सिङ सिङ। यो त नि के को, यो त मुलाको साग जस्तो छ त, यो त अर्को रियल साग जस्तो देख्दैन। यसपालि सबै के भन्छ, सबै पानीले बिगाऱ्यो भन्दै थियो यसपालि। हाम्रो तुम्बाहरूको पनि कति धेरै हुन्थ्यो, तुम्बाहरूको पनि छैन भन्दैन थियो यसपालि। यस्तो खालको मात्रै भयो त ल, र नि हुन्छ है। यो नहुनुभन्दा त यही राम्रो छ त। साग इज साग, जेको भए पनि साग इज साग होइन। अलिकति भयो हाम्रो आमा छोरीलाई पुगिहाल्छ क्यारे। यस्तो रहेछ क्या सागको स्थिति चाहिँ, के पकाउँछ र हौ। यसरी कुहिएर गयो अरे क्या सबै सागहरू चाहिँ। यहाँ चाहिँ मुलाको साग छ, मुलाको साग पनि मलाई चाहिँ काइन्ड अफ मनपर्छ है। एक दुई छाक खानलाई चाहिँ धेरै चाहिँ मन पर्दैन। साग चाहिँ यस्तै मात्रै भयो रहेनछ, साग चाहिँ रहेनछ। बरु सिमीहरू चाहिँ मजाले फलेको रहेछ। यहाँनिर यसरी फलेको छ, त्यता पनि फलेको छ, मजाले फलेको छ सिमीहरू। ओ ओ ओ सब्जीहरू टन्नै छ है हाम्रोमा चाहिँ। गाउँको चाहिँ यही क्या मजा। ओ यहाँ मकै पनि फलेको रहेछ। मकै चाहिँ भोलि पर्सि मै खाने हो, केहीले खाएन भने। यहाँ चाहिँ हाम्रो गाई कराउँदैछ। यहाँनिर चाहिँ गाई कराउँदैछ, सिमीहरू मजाले फलेको रहेछ। लु यहाँनिर चाहिँ साग चाहिँ यही नराम्रो नराम्रो खालको भयो नि, अलिक केलाएर यसलाई चाहिँ लगाइदिनु पर्यो। यहाँनिर हेर्नु न, यो के भन्छ अकबरी खोर्सानी बोटमा पातलो पातलो खालको फलेको रहेछ। ए, मजाको मजाले फल्दो रहेछ। एउटा मात्रै बोट रहेछ यहाँ चाहिँ, तर अरू ठाउँ चाहिँ हाम्रो चाहिँ माथि फुलबारी पनि देखिरहेको थिएँ, फुलबारी पनि गोड्नु पर्ने, कहिले गोड्ने हो थाहा छैन, कम बिजी छैन। यहाँ चाहिँ यो कस्तो मजाले फलेको रहेछ, के अरे खोर्सानी कागतीको बोटहरू छ त्यहाँ चाहिँ होइन। धेरै फलेको रहेछ त हाम्रो त नि,
अस्ति तेलको भयो त
यही बोटकै।
है।
ए सुन्तला मजाले फल्न थालेछ त यहाँ त। सुन्तलाहरू रहेछ। अनि केहरू के अरे कफी पनि रोप्नु भएको रहेछ यहाँनिर। हल्का हल्का त रहेछ। कहिलेदेखि फल्न थालेको रहेछ यो चाहिँ?
यो 400 सालदेखि फल्न थालेको
यो एभोकाडोको रुख पनि रहेछ, फल्न सुरु गरे रहेछ।
यो ए यो एभोकाडो
होइन यो चाहिँ यताको, यो चाहिँ यो रुख छ। अँ एभोकाडो रहेछ, फल्न थाल्यो काका।
मेरो माथिबाट बाबु लटरमै फलेको थियो, सबै झरेरै सकिन आएको हो। के
ए यो अलिक त्यो हावापानी केही मिलेन भने त झर्छ होला।
त्यही हो कि के हो,
कफी चाहिँ के गर्ने, यो कफी बनाउँछन् पनि कि के गर्छन्?
बेच्छन् नि।
यतिकै डल्लै केजीको बेच्नु कि कसो गर्नु?
300 रुपियाँ केजी कि कसरी पऱ्यो हौ।
ए दामी नै रहेछ त नि। यहाँको यो बिक्री हुन्छ त भोलि पर्सि?
यो बिक्री हुन्छ नि,
अँ ए ल, ए हो लु, राम्रो भएछ हौ,
उसले लान्छ त्यो नेत्र खत्रीले लान्छ
राम्रो भएछ। यहाँ हाम्रो काका चाहिँ टिप्दै हुनुहुन्छ है जलिबिर ज्यामिर।
300 रुपियाँ केजी। अस्ति त कति 8 केजी कि कति भएको थियो यहाँ बुबाहरू
ए राम्रै भएछ त।
साटेको थियो होला त्यो पैसा।
300 रुपियाँ केजी त राम्रो हो नि होइन काका?
ए त्यो नबनाइकन नि यत्तिकै दाना।
यहाँ तपाईँहरूलाई देखाउँछु ल हाम्रोमा कति धेरै छ भनेर। इस्कुस घारू यहाँ छैन, अनि यहाँदेखि यति धेरै फलेको छ कि यहाँनिर। इस्कुस त कति धेरै कति धेरै त यहाँदेखि यस्तो गर्नुपर्छ। अनि यहाँदेखि इस्कुसै इस्कुस छ, इस्कुसको घारीमा, इस्कुसको बोटमा यस्तो छ है। हाम्रो चाहिँ अहिले चाहिँ मजाले फलेको रहेछ क्या। अनि फर्सीहरू पनि कति धेरै फलेको रहेछ। म तपाईँहरूलाई भोलि पर्सि देखाउँछु ल। फर्सी चाहिँ यस्तो यस्तो छ कि उसिनेर खानु त्यति मिठो चाहिँ हुँदैन यो खालको। यस्तो गुदी आएको रहेछ, जिब्रो आएको रहेछ, खानुपर्छ भोलि पर्सि। कुहिन पनि थालेछ। यहाँ चाहिँ यो चाहिँ सुँगुरलाई चारो हुन्छ है, गोग्लेतो झार। हामी पहिला खोज्न जान्थ्यौँ पर खोलामा, अझै पनि हाम्रो चाहिँ चिसो चिसो ठाउँ छ र, तर मजाले हुन्छ है यस्तोहरू चाहिँ सुँगुरको चारोहरू। ल यहाँनिर चाहिँ धानहरू अस्ति यो के भन्छ पानी आएर बाढीले गर्दाखेरि सबै यस्तो भइरहेको छ, लडेर कोदोहरू मकैहरू सबै लडेर यस्तो भएको छ क्या, धानहरू बाढी लडेर। यहाँ चाहिँ फर्सी फर्सी इस्कुस कहाँ फर्सी भनाइरहेको इस्कुस यहाँ छ इस्कुस। यहाँनिर चाहिँ छ हाम्रो फर्सी है। अनि यहाँ फर्सी म तपाईँहरूलाई देखाउँछु ल, यस्तो फन्नी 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 अनि इन्ट्रेस्टिङ पाराले चाहिँ फलिराखेको छ क्या। कस्तो छ भन्दाखेरि चाहिँ हेर्नु है, यस्तो छ, सबै जोडी जोडी मात्रै छ क्या। यहाँनिर यो खालको छ होइन, अनि यता यो खालको छ क्या फर्सी, दुई खालको रहेछ। अनि त्यस्तो छ हेर्नु है, कति धेरै फलेको छ होइन, सबै त्यस्तै खालको मात्रै छ क्या। यहाँ चाहिँ हाम्रो सुँगुर खोर, अनि यहाँ पनि हेर्नु न जोडी जोडी सबै सबै इङ्गेज छन् क्या, इङ्गेज खालका मात्रै। यहाँ छ होला एउटा ऊ भएको, त्यहाँ छ नि, ऊ पर पनि छ, त्यहाँ पनि छ यो सुँगुरको खोरको छेउमा फलेको। अनि मोर इन्ट्रेस्टिङली चाहिँ यहाँनिर छ क्या, एकदम मजाले देखिरहेको छ हेर्नु न, यहाँनिर यस्तो छ क्या, यहाँनिर पनि छ। अनि जति पनि फलेको छ नि सबै त्यस्तै खालको मात्रै छ क्या, अझै ऊ पर पनि छ। सिङ्गल सिङ्गल चाहिँ यहाँनिर सेपरेटेड चाहिँ यहाँ छन्, सेपरेट भएका चाहिँ सबै यसरी सिङ्गल सिङ्गल फलेका छन् क्या। यहाँ छ एक प्रकारको, यहाँ र यहाँ छ, यता पनि छ यो है। अनि यो पनि यहाँ जोडी छ, यहाँ पनि यहाँ एउटा छ, अनि यता अर्को जोडी छ होइन। अनि अझै यहाँ पनि छ होला, भर्खरै म देखाउँछु ल। ए यो साइडतिर त फलेको छैन कि क्या, ए छ नि, किन छैन? ओह यहाँनिर छ एउटा, त्यहाँ हेर्नु न त्यो छ, अनि त्यो छ क्या, दुईवटा दुई खालको छ। अनि यसरी भइराखेको छ क्या। यो चाहिँ हाम्रो घरमा भएको फर्सीहरू है। अझै कति फलेको छ फल्न चाहिँ धेरै फलेको रहेछ यो पटक चाहिँ। यहाँ पनि छ, यता पनि छ होइन। कति कति फर्सीहरू त कति फलेको फलेको। यहाँ हाम्रोमा चाहिँ यो तिते करेला यति लामो लामो खालको तिते करेला छ कि है। यो चाहिँ हिजो हाम्रो मम्मीले टिप्नुभयो, अनि अलिकति चाहिँ खायौँ हामीले। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न यति लामो क्या। अनि यो चाहिँ हाम्रो मम्मीले भर्खर भर्खर चाहिँ रोप्नु भएको होला, मलाई चाहिँ यो पहिला चाहिँ देखिया थिइनँ। यहाँ पनि छ, खाने मान्छे छैनन्। तिते करेला चाहिँ यति धेरै छ कि, यति धेरै छ कि भन्न त मिलेन होइन, तर पनि छ, धेरै नै छ, फलिरहेको छ। यहाँनिर उसको क्या माकुराको जालो, माकुराले जालो लगाएर यस्तो भएको छ। अनि म चाहिँ तपाईँहरूलाई बारी घुमाउँदैछु त, कोदो फलेर कस्तो झरिलो फलेको। यहाँ पनि छ तिते, ओ तिते करेली यहाँ पनि छ। हाम्रो यो तिहारको फुल फुल्छ होला, होपफुली फुल्छ होला होइन। साङसाङ साङसाङ र मम्मी हामी मात्रै छौँ आज चाहिँ, बुवा जानुभयो तल मधेस होइन। अनि त्यही भएर मम्मी यहाँ त सबै पाकेर आमा खेरो जानेर भएछ नि, के टिपौँ मम्मी तिते करेला? अनि यो पाकेर त्यति खेरो जान्छ, खाऊँ न बरु। कसले खान्छ अरे, अब पकाऊँ न अब त। ए तपाईँलाई फेरि ऊ छ, प्रेसर लो छ। माइलीले खान्छ, माइली छोरीले खान्छ। Maili is here, Maili Maili Maili. यस्तो भएछ सबै पाकेर पाकेर खत्तम भयो। र अनि एक साग चाहिँ पकाउनु पर्यो। यहाँ त यसरी खेर जान्छौँ, किन्नुपर्छ के गर्नु, अरू ठाउँ किन्नुपर्छ। यहाँतिर खेर गएर खत्तम पाकेर त्यस्तो भएको छ। यहाँ हाम्रो ममले गोडिनु भएछ यहाँको लसुन, म गोडमै भनेको त मैले त काम नगरी नगरी मम्मीले सबै काम सकिसक्नुभयो। अनि मेरो सँगसँगै चाहिँ हल्ला गर्दैछु माथि मम्मीलाई नदेखेर होइन। यस्तो छ है, यस्तो छ। अनि यहाँ चाहिँ सिमीको झ्याङ हेर्नु न, कत्रो ठुलो यार, कत्रो ठुलो यार यो झ्याङ। झ्याङ यो फुल चाहिँ तिहारमा फुल्छ कि फुल्दैन होला है? फुल्छ होला होइन मम्मी यो फुल? कोदोहरू को आउनुभएछ कोदो। हाम्रोमा सिमी फल्न थालेको छ। यो मासुको दाल। अनि यहाँ चाहिँ हाम्रो सुन्तला कति धेरै हुन्छ कि सुन्तला। यहाँ पनि सुन्तला छ, ऊ यहाँ पनि छ, ऊ त्यो पनि सुन्तलाको रुख हो, त्यहाँको चाहिँ मरेछ हाम्रो बारीको सुन्तला चाहिँ। अनि यहाँनिर छ यो के भन्छ फिलिङ्गे, फिलुङ्गे हो कि फिलिङ्गेको अचार खानुपर्छ पछि, म हुँदा हुँदै पाक्ने रहेछ। यो सबै म हो यहाँको अब गर्ने फिलिङ्गे थन्क्याउने मान्छे। कोदो टिपीहरू जान्छु कि क्या हो म यो पटक, तर ढिलो पाक्छ होला यार यहाँको। ओ तिहारमा फुल है तिमी फुल, तिहारमा चाहिँ फुल्नुपर्छ ल फुल, फुल भएन भने खत्तम हुन्छ। फुल है फुल, फुल है फुल भनेर भएको छ। यस्तो छ है के त कोदोहरू यस्तो यस्तो भएर चाहिँ जुका पनि लाग्छ नि हाम्रो ठाउँमा त फेरि। ए सिमीको बोट कत्रो ठुलो छ, उस तल ज्यामिरको रुखहरू छ, नास्पतिको बोट छ, तल चाहिँ हाम्रो अलैँची घारी छ भनेर चाहिँ देखाउँ नदेखाउँ होला होइन। जस म चाहिँ अहिले यता आइरहेको छु है, जस म चाहिँ अहिले यता आइरहेको छु। औ साङसाङ त्यहाँ कुरा उ गर्दैछ, म यहाँ बारीमा हिँडेको उसलाई तेस भरिसक्यो, कहाँदेखि यो मान्छे त्यहाँ गयो भनेर। त्यहाँबाट चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। औ औ औ यहाँ चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ हाम्रो पोखरी छ। भिडियो गरेको भोलि पर्सि सम्झना बिर्सना राख्नलाई। अनि यहाँ चाहिँ यस्तो छ, दसैँ तिहार फुल फुल्नलाई रेडी हुँदैछ। यसपालि चाहिँ फुल चाहिँ रेडी भइरहेको छ होइन। कोदोहरू यस्तो मजाले भइरहेको छ। सुन्तलाहरू त्यहाँ छ हाम्रो सुन्तलाहरू। ऊ यहाँ पनि थियो नि मम्मी, यहाँ बिचमा नि एउटा सुन्तला थियो नि, मरेछ है। यहाँ चाहिँ हाम्रो कुखुराहरू, यसले एउटा मात्रै बच्चा लिएर हिँड्दैछ हौ। यिनीहरू चाहिँ अन्डी पार्दैछ यिनीहरूले, साङसाङको लागि खाजा बनाउँदैछ यिनीहरूले। अनि I want to show you guys something here. Oh mama, अहिले यस्तो चाहिँ हाम्रोमा यति धेरै फलिरहेको छैन कि हेर्नु है। यहाँभरि छ, ऊ यहाँ माथि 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 माथिभरि छ। माथिदेखि चाहिँ मजाले खिचिन्छ क्या। अनि यहाँ पनि छ क्या। म चाहिँ यो चाहिँ एकदम मनपर्छ क्या फेरि यो खालको हिउँदे सिमी चाहिँ मलाई एकदम मनपर्छ। यो आलुसँग मिक्स गरेर फ्राई गरेर खान पनि मनपर्छ, त्यतिकै नै मनपर्छ यो चाहिँ। अब हामी खाने है साङसाङ, यहाँको खानुपर्छ ल। ती फटाइ म घाँस काट्छु भनेको नमानेको, यो कस्तो खालको फटाइ रिसाउने नि। यहाँ चाहिँ हाम्रोमा कति धेरै फलेको छ, तर कस्तो सानो खालको है मम्मी। यो ऊ बुढो बोट होला खोर्सानी यो अकबरे। पानी धेरै भयो होला मम्मी यहाँ धाराको छेउमा। हाम्रो लसुन बारी, आज म लसुन गोड्छु है मम्मी, तपाईँ साङसाङ हेर्नु। अनि यहाँ चाहिँ छ हाम्रो सुन्तला, यो चाहिँ नयाँ बोट हो होइन। यो चाहिँ एकदम धेरै लास्ट के अरे पोहोर साह्रै फलेको थियो अरे मम्मी। यो चाहिँ मिठो छ होला है हेर्दै। ऊ यहाँ माथि माथि कस्तो मजाको छ क्या। यसपालि चाहिँ यो सुन्तला मजाले खाने हो। हाम्रोमा अम्बक चाहिँ छैन कि क्या हो? ए उ यहाँ छ साँच्चै हाम्रो यहाँनिर छ अम्बकको बोट एउटा, खानु पऱ्यो भरे। ल हाम्रो चाहिँ यस्तो यस्तो छ है। अहिले चाहिँ हाम्रो घरमा भएको सिजनल फ्रुट्स अनि भेजिटेबलहरू चाहिँ होइन एकदम मजाले भइरहेको छ। हाम्रोमा चाहिँ पानी चाहिँ मजाले पुग्छ, त्यही भएर सिजनल फ्रुट्सहरू चाहिँ टन्न हुन्छ है, एक्सेप्ट this साग है। ल यो चाहिँ यसपालि भएन अरे, यसपालि दसैँमा मजाले सुँगुरको मासुसँग खुवाएँ भनेको त त्यस्तो मात्रै भएछ, नत्र यहाँ यति धेरै हुन्थ्यो म ल्याउनु।